अहिलेको हाम्रो परिस्थिति, हाम्रो स्थिति, हाम्रो समाज कस्तो छ भने नि, हजुर केही राम्रो काम गर्नु, दुईजनाले हजुरको नाम लिन थालुन्, राम्रो काम गरेछ है भनेर दुई चारजना हजुरको पक्षमा उभिउन्, हजुरका गोडा तान्ने टन्न भइसकेका हुन्छन्, हजुरलाई थाहा पनि हुँदैन। हजुर राम्रो काम गर्नु, शत्रु कमाउन अरू केही कसैसँग गएर बाज्नु पर्दैन, शत्रु कमाउन अरूलाई केही नराम्रो गर्नु पर्दैन। हजुर आफ्नो ठाउँमा आफ्नो काम राम्रोसँग गर्नुहोस्, हजुरको कामले चौतर्फी चर्चा पाउन थालोस्, हजुरलाई थाहै हुँदैन। हजुरसँग सधैँ हजुरसँगै बस्ने व्यक्ति कतिखेर हजुरको शत्रु भइसकेको हुन्छ। हजुरले गरेको केही छैन, उसलाई नराम्रो पनि भनेको छैन, तर हजुरलाई अगाडिकोले मान्न थाल्यो भने शत्रु भइहाल्छ। हिजोसम्म जय जयकार गर्थ्यो, हिजोसम्म हजुरलाई राम्रो भनेर हिँड्थ्यो, किन? हजुरको अवस्था त्यति ठिकठाक थियो। आज हजुर यहाँबाट यहाँ पुग्नुभयो, त्यही व्यक्ति पुग्न सकेन अनि हजुरको कुरा काट्दै हिँड्छ। त्यो मैले नचिनेको हो, यति वर्ष सङ्गत गरेको मैले, यस्तो छ। हिजो हजुरको निकट रहने मित्र नै हजुरको द्रोही बनेर आउँछ, किन? हजुरको प्रगति भयो, त्यतिले हजुरको शत्रु बनिदिन्छ। अगाडि आएर केही गर्न सक्दैन, गोडा तान्न खोज्छन्। र ती गोडा तान्ने स्वभाव भएका व्यक्तिहरूले विचार गर्नुहोला, गोडा तान्ने व्यक्ति जहिले पनि गोडाभन्दा तल बसेको हुन्छ। हजुरको गोडा तान्ने शत्रुहरू धेरै छन् भने नातिनुहोस्, घमण्ड चाहिँ नगर्नु, मनमा यति चिताउनु कि जसले मेरो गोडा तानेको छ त्यो मभन्दा तलै बसेर तानिरहेको छ, गोडा तान्न तलै हुनुपर्छ, म त्योभन्दा माथि छु भन्ने सोच्नुहोस्। किन गोडा तान्ने तल बसेर तान्छ नि। ए बाबा, गोडा के तानेको, गोडा तान्दा के पाइन्छ? त्यही मोजा के तान्नु त मोजाको लागि, बरु सँगै साथ दिएर हात तान, हातमा त औँठी हुन्छ, ब्रासलेट हुन्छ, के थाहा औँठी ब्रासलेट पो आउँछ कि। दैत्यको स्वभाव कस्तो थियो हाम्रा शास्त्रहरूमा भन्दा, देवताहरूले केही राम्रो काम गरे भने गोडा तान्न गइहाल्ने, गोडा तानिहाल्ने, लडाउन खोजिहाल्ने, कष्ट दिन खोजिहाल्ने। कसैले राम्रो काम गर्यो भने त सहनै नहुने, त्यस्तो दैत्यको स्वभाव। र हाम्रो पनि यदि त्यस्तो स्वभाव छ भने कतै न कतै त्यो दैत्यको स्पर्श या छाया हामीमा पनि छ भनेर बुझ्नु र त्यसलाई सफा गर्न थाल्नु।